हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog.
Hello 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 hello
हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ मेरो भ्लगमा स्पेसल गेस्ट हुनुहुन्छ यहाँनिर हाम्रो फुपू, मेरो स्पेसल गेस्ट।
उनीहरू पनि खुवाइहाल्यो। हाई हेलो, सबैजना सन्चै हुनुहुन्छ?
नमस्ते भनिदिनु न।
नमस्ते सबैलाई।
फुपू आयो भने चाहिँ यस्तै हो, हाम्रो चाहिँ कमेडी सुरु भइहाल्छ होइन। फुपूले पुरा हँसाउनुहुन्छ नि, फुपूको चाहिँ कलाहरू थुप्रै छ हँसाउने होइन, खाना पनि ओके पकाइदिन्छ नि फुपूको चाहिँ फेरि।
हो नि त।
ला छितेन डुक्पा अरे हाम्रो होइन हो, तर फुपूले खाना दामी बनाउनुहुन्छ।
यो चाहिँ छ्यास्स दिएको मात्रै।
खानाको चाहिँ एकदमै म मात्रै होइन, हाम्रो सबैजना फ्यान हो। फुपूको रेसिपीहरू दामी हुन्छ होइन। कुनै दिन मौका पऱ्यो भने सेयर गर्छु होइन।
आउनु ल खानु,
फुपूको हातको खानु आउनुहोस् होला भन्नु पनि भएन है। कहाँ आउनु फेरि फुपूको हातको खानु कहाँ आउनु?
कालेबुङ बजारमा, हाट बजारमा।
कालेबुङ बजारमा। ल अब बेसी भयो, के अरे उयो बेसी भयो, हाम्रो कमेडी बेसी भयो। र अहिले चाहिँ हामी जाँदै गरेको दोकान। अनि आज चाहिँ अब फुपू आएपछि त मिठो मिठो खानु पऱ्यो नि त, त्यो भनेर चाहिँ दोकान गएको। किन भन्दाखेरि चाहिँ मोमो खाने आज बेलुका हो। अन्त हावा एकदम चलेर मेरो त कानहरू पनि पुरै बन्द पो भएको जस्तो भयो त हौ। मोमो खाने भनेर चाहिँ सामान लिनु गएको। यो चेपमा चाहिँ फेरि हावा त मान्छे उडाउने खालको आउँछ नि त हावा त। फुपूको पनि दुई चार शब्द राखिदिनु न हौ।
आज चाहिँ भेज मोमो खाउँ भनेको, बन्दाकोपीको डल्लो लिनु गएको, अमुल बटर पाउँछै पाउँदैन, यसो टेस्टी टेस्टी मोमो खाउँ भनेको आज के हुने हो?
उहाँ चाहिँ झोला बोक्ने मात्रै हो, झोला।
झोला बोकेर हालेर ल्याउने चाहिँ म हो है गाइस।
होइन गाई, सबैले सघाउँछ उसलाई।
गाइस उसले चाहिँ हँसाउँछ मात्रै कि खासमा चाहिँ झोला मात्रै बोक्नु ल्याएको उसलाई चाहिँ। यहाँले चाहिँ मोमोमा बैगुन पनि हाल्न आँट्नु भएको छ, बैगुन छान्नु हुँदैछ उहाँले चाहिँ होइन, मोमोको लागि बैगुन छान्नु हुँदैछ।
बैगुन चाहिँ कसरी हो? तपाईँकोमा त खालि 20 रुपियाँ मात्रै हुन्छ त हौ।
20 रुपियाँ पावादेखि कहिले घट्दैन हौ उसको त।
घटेको छ त प्याज 30 रुपियाँ किलो, 30 रुपियाँ किलो, टमाटर 20 रुपियाँ किलो, आलु 20 रुपियाँ केजी।
बजारमा कसरी कति छ है?
होस्, ठुल्ठुलो लैजाउँ हौ है, ठुल्ठुलो लग्यो भने चाहिँ सजिलो हुन्छ नि त।
ल प्याज यस्तो, यो यस्तो रहेछ त, प्याज त यस्तो रहेछ नि त है,
यस्तो सबै यस्तो भएको रहेछ, यस्तो पलाएको चाहिँ उयो हुन्छ नि त नि।
पलाएको प्याज मात्रै रहेछ कि के ल्याएको यस्तो?
यी यस्तो रहेछ सबै। खै त प्यास त प्यास,
धनियाँ चाहिँ छैन भैया?
धनियाँ छर्नै बिर्स्यो अरे हौ। अब गयो अरे छर्छ अरे गएर अर्को पालि चाहिँ लिएर आउँछ अरे धनियाँ छरेर।
प्याजको साग पनि छैन रहेछ।
प्याजको छैन हौ, सबै त्यस्तै मात्रै रहेछ बुबु।
त्यही त।
सानो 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 बन्दाकोपी सानो खै यो अलिक ओजन रहेछ हौ यसमा। ए कति तिनवटा भयो,
चट्टा ए यहाँ उयो आलु त
चारवटा कतिवटा लाग्यो? पहिलेको जमानाको सुनपाप्री खाइदिउँ न हौ हामी पनि।
यस्तो बटानी
अन्त कति पो खान्थ्यो त है, 1 रुपियाँको चारवटा पाउँथ्यो नि पहिला।
अचार हाल्दा
अहिले त एउटाको 5 रुपियाँ अरे नि त, अहिले 5 रुपियाँको चाहिँ एउटा मात्रै पाउँदो रहेछ,
त्यही त
बढेर आएछ।
दुईवटा पो रहेछ। इ म चाहिँ खाँदैछु यहाँ उहिलेको चाइल्डहुड मेमोरिज।
अमुल बटर भए दामी कसो गर्दैछ अमुल बटर?
सो गाइस हाम्रो चाहिँ यहाँ मोमो बनाउँदा यस्तो डरलाग्दो मेस भइरहेको छ होइन। यहाँनिर चाहिँ मेरो चाहिँ यहाँ किमा गर्ने काम हो। भाउजू चाहिँ एकदम प्याजहरू तास्नु हुँदैछ।
आउनुहोस् है खानु मोमो।
मोमो चाहिँ हाम्रोमा चाहिँ सानोतिनो होटेलमै जत्तिकै बनिन्छ होइन। मोमो बनाउँदा चाहिँ जहिले पनि यस्तै हो। यहाँनिर ठुलो मान्छे एकदम बाठी भएर काम गर्दैछ। फुपूको यहाँनिर मैदा मुछ्ने ड्युटी, आफ्नो आफ्नो काम हुँदैछ यहाँनिर। आफ्नो
मैदा मुस्नु फेरि बोलाउनु ल मलाई।
आफ्नो आफ्नो काम छ। नगर नानी, त्यो म गर्छु छोरा, तिमी गर्ने बेला भएको छैन, बाठी हुने काम छैन। ल हुन्छ भन्नुहोस् न, हुन्छ भन्नुहोस्।
ओके भन्दै बहिनी
कान्छा दाजुले त चिया पकाउँदैछ अन्त यहाँ ग्यासमा चिया पकाउँदैछ है, बेला बेला भान्से हुन्छ नि त कान्छा दाजु फेरि।
गर्वको कुरा
लजायो पो त पुरै गर्दै। लु हाम्रो यहाँ किमा पनि रेडी छ। यो देख्दै गरेको चाहिँ बन्दाकोपी, प्याज अनि गाजर मिक्सचर। बन्दाकोपीलाई चाहिँ हल्का आज फुपूको स्टाइलमा हामीले चाहिँ यो बन्दाकोपीलाई सबै मिक्स गरेर, किमा मिक्स गरेर मात्रै तेल हाल्थ्यो नि त सधैँ चाहिँ। योपालि चाहिँ बन्दाकोपीलाई पहिल्यै तेलमा हल्का भुटेर चाहिँ त्यसको पछि चाहिँ मिक्स गर्दैछौँ। त्यसरी गरेको चाहिँ एकदम मिठो हुन्छ अरे नि त फुपूको रेसिपी। त्यही भएर आज मुस्नु पनि फुपूलाई नै काम सबै फुपूलाई नै लगाउँदैछ। ए हे फुपू,
उयो ल्याउनु हुच्ची हुच्ची हुच्ची
हुचिङ ल्याऊ हुचिङ। ए कति हाल्नु?
खाने मर्छ है।
Soya sauce. उसके बाद डालेंगे हम अमूल बटर, अटरली बटरली डिलिशियस। अरे नि त
अलिकति हाल्नुहोस् भाइ।
लु बटर पनि हालिदिनुहोस् होला। चिसो नै फ्रिजमा राखेर चिसो भयो। नुहाउने घिउ हालेको भए चाहिँ दामी हुन्थ्यो। लु किमा पनि रेडी। अनि यहाँनिर छ मैदा, मैदा होइन हामीले सुजी आटाको बनाएको, यो चाहिँ सुजी आटा हो। अब चाहिँ बनाउनु सुरु गर्ने। हाम्रो सीमा डार्लिङले मोमो बनाउनु थालिसक्यो है यहाँनिर हो। फुपूजीले पनि सुरु गर्ने अरे अब एकदमै
म त जान्दिनँ है मोमो
भर्खर सिक्दैछु भन्नुहोस् न
माया
है। फुपूको कस्तो स्टाइलको हुँदो रहेछ हेर्नु।
यस्तो छ, यस्तो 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 यस्तो।
ए उसको आफ्नै छ पत्ते पत्ते भन्दै आ गर्छ।
सक्यो
यति है मेची
खै हेर्नुहोस् त सक्यो गाइस।
सक्यो गाइस।
फुपूको पनि दामी भयो।
बेल्दैछ
मेरो यहाँ बादर देखाइदिनु त
के अरे रोटी गोलो बेल्यो
गोल
फुपू,
भने चाहिँ के हुन्छ अरे? रोटी गोलो बेल्यो भने चाहिँ
मन ठिकमा बसेको हो त।
तर गोलो नै भएन नि त छ्या भयो।
मेरो यहाँ बादर पनि देखाइदिनु त।
बाङ्गो टेढो जसको रोटी बेल्दा बाङ्गो टेढो हुन्छ नि, त्यसको मन चाहिँ यताउता उथुल पुथुल भएको नि।
म त गोलो हुँदै थियो पो त हौ, भिडियो गर्ने बित्तिकै गोली त रोटी त चेप्टो नेप्टो चेप्टो पो हुन थाल्यो त हौ। म कस्तो गोलो बेल्थेँ रोटी।
मनै त हो।
ए गोलो भइदिएन फेरि अहिले चाहिँ। हेर त बाबु
फ्यान्टास्टिक।
प्रभु, मेरो छोरी किन यसरी टालिएको नि म।
फ्यान्टास्टिक भयो त हौ गाइस।
हाम्रो ऊ सानो नातिनी छे, बदमास
भयो गाइस।
हेलो गाइस भनिदेऊ नानी।
गर्छे।
हेलो गाइस भन न, हेलो भन न।
हाम्रो बुहारीले चाहिँ भात बसाउँदैछिन् यहाँ हाम्रो दाईलाई।
यस्तो पनि गरिदेऊ।
दाजु चाहिँ बिमारी बिमारी हुनुहुन्छ त।
बिमारी दाजु पनि देखाइदिनु न अन्त।
मेरो दाजु नि हाम्रो दाजु।
बिमारी दाजु।
हेलो भन्नु नि दाजु, हात हलाउनु, हात हलाउनु नि।
को अरे को अरे।
योजनाले हेरिरहेको छ, छिटो न यता हेरेर हौ, अनुहार त देखाउनु। के त हाँस्नु नि दाजु, के त हाँस्नु नि।
ल मोमो बनाउनु चाहिँ हामी सबैजना भेला भएका छौँ। यहाँ हाम्रो फुपू, यहाँ हाम्रो काइली काकी, यहाँनिर चाहिँ हाम्रो माइली काकी, भान्सेमा चाहिँ हुनुहुन्छ यहाँ हाम्रो कान्छा दाजु,
माइली काकी चाहिँ बेल्नेमा।
यहाँ चाहिँ माइला काका चिया खाने, यहाँ चाहिँ कान्छा बाबा। फुपूको एकदम दामी दामी मोमो
राम्रो चाहिँ हुँदैन।
हेर्नुहोस् ल, दामी भयो त अन्त।
भात पकाइदियो।
यहाँनिर चाहिँ मोमो बनिसकेको छ। अनुहार त देखाउनु पर्दैन,
उता गएर चाहिँ म त लाएर आएको।
आज पानी ठुलो आउँदैछ
देख्दैछ मोमो यस्तो यस्तो गरेको।
त्यसो हुन्छ है
हुन्छ होला भनेर, तर आज अघि नै म निभायो बन्द गरेँ।
ए त्यसो भए त
हेर्नुहोस् ल, म चाहिँ यस्तो बनाउँछु मोमो, कस्तो लाग्यो?
म पनि ल एउटा म पनि
लु भक्त दादा उठाके उठाके राख दिया जाए आगोमे।
बहिनी। हेलो
हातले
बाबा।
तल ल यहाँ।
धुनु पर्दैन,
ओ आजको भान्से त भक्त दादा हो नि त फेरि।
भक्तले खाओस् कि नखाओस्,
ल ढकनी पनि लगा दिया जाए।
लगाएर चाहिँ माथिबाट बस।
यस ल लु है, अब पाक्ने भयो मोमो चाहिँ, मिठो हुने भए।
मिठो छ नि त आज। त्यो हो, त्यो
त्यो चाहिँ नानीले उयो गरेको खुट्टा हालेको छ नि त, यो ठुलो होइन
होइन, त्यो हो,
कुन चाहिँ खुट्टा
होइन, त्यो ठुलोमा खुट्टा हालेको उसले।
यो।
दुःख थिएँ मैले।
मोमो ल फाइनली हाम्रो मोमो चाहिँ पाकिसक्यो है।
तपाईँ गरेको नि कहिले मलाई आउँदैन त, मैले त तपाईँको मात्रै हुन्छ।
यो चाहिँ मेरो प्लेटमा छ, फुपूको यहाँ छ हो।
होइन त्यो नि यस्तो
एकदमै फुपू काकीहरू चाहिँ खानु स्टार्ट गरिसक्नु।
तिमीले त्यो पहिलादेखि उयो गरेन भने नि त्यसै उयो हुँदो रहेछ हौ।
एकदम यहाँ कान्छा दाजु खाँदैछ, कान्छा दाजु यहाँ छ माताजी।
यहाँ चाहिँ माइली काकी, यो चाहिँ कान्छी बुहारी।
यो चाहिँ कान्छी बुहारी, कान्छी बुहारीको त हेभी छ त हौ अन्त।
छैन है त्यस्तै।
आमा
वाउ
आमा
Yummy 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 yummy.
त्यस्तै यमी, त्यस्तै यमी भइदिएको।
This is momo.
अब तेरो त चोबेर खान अनि ए दुईटा मात्रै।
यो चाहिँ कडी पत्ता र टमाटरको डल्ले खोर्सानीको अचार हो ल।
टमाटर। वाउ।
यम्मी।
साँच्ची नै मिठो भएछ हौ है, जुसी भएछ।
मोमो
ए अझै